एकदमै दामी कन्डिसनमा सिलप्याक इन्जिनमा 35,000 जेन्युन रनिङ भएको 2015 मोडलको 70 लटको रेड कलर लभरहरूलाई चाहिँ आरएस एकदम बल कन्डिसनको दुईजना मात्र ओनर भएको जम्मा 1,45,000मा आरएस आइसक्यो है त हामीसँग। हामीलाई चाहेको जस्तो कलर र चाहेको जस्तो टायरमा चाहिँ तपाईँहरूले ट्याक्क एक्सपल्स आएको छ। 2021 मोडलको 27 लटको टक्क बाइक डट बाइकमा तपाईँहरूले सस्तो रेन्जमा यो बाइक आयो है त 2,30,000मा। सिबिआरहरू त हेर्नुभयो होला, तर अहिले चाहिँ टक्क तपाईँहरूले 2 लाखसम्म बा 68 लटको सिबिआर अगाडि पछाडि टायर स्मुथ 6 महिना वारेन्टी सहितको तपाईँले 2 लाखमा सिबिआर कालिन्चोक भगवती अटोमा आइसक्यो है त। तपाईँहरूलाई एकदमै बेस्ट प्राइसमा 2 लाखमा आउनेछ है त। यो छानीको कलर स्काई ब्लू र ब्लूमा तपाईँहरूले आफूलाई मनपर्ने कलर चाहिँ आइसक्यो है त। एउटा 81 लटको सस्तोमा 1.15मा, एउटा तपाईँलाई 1,50,000मा टक्क चढ्न सक्यो। स्कुटर जेन्युन छ, आएर चेकआउट गर्न सकिनेछ है त।
र आज हामी कालिन्चोक भगवतीमा फेरि आइसकेको छौँ। हामीसँग सबिन दाई पनि हुनुहुन्छ। दाई, हजुरलाई फेरि पनि स्वागत छ बिमल टिभीमा दाई।
नमस्ते सबैजनालाई, फेरि पनि म बिमल टिभीमा केही अपडेटहरू लिएर आइरहेको छु होइन। तपाईँहरूको लागि अहिले चाहिँ एकदमै स्पेसल भन्नुपर्दाखेरि पठाउ इन्ड्राइभको लागि एकदम हुने खालको बाइकहरू छ र डट बाइकहरू र सिबिआरहरू पनि छ होइन। यो स्कुटरमा स्कुटरहरू पनि छ, राम्रो राम्रो बाइकहरू छन्। फेरि पनि तपाईँहरूको लागि अपडेटहरू लिएर आइसकेँ। र हाम्रो अब यस्तै गरी लोकेसनको कुरा गर्नुपर्दा चाहिँ पेप्सीकोला सरी जडीबुटीबाट पेप्सीकोला चोक आउनुहोस्। चोकबाट थोरै माथि तपाईँले ठ्याक्क 10 नम्बर गेट देख्न सकिनेछ। 10 नम्बर गेटबाट थोरै अगाडि तपाईँले बुद्ध एयरको ठ्याक्क अपोजिट कालिन्चोक भगवती देख्न सकिनेछ। र मेरो कन्ट्याक्ट नम्बर 9849507742मा तपाईँहरूले वाट्सएप भाइबर कल पनि गर्न सकिनेछ है त। डाइरेक्ट कल गरेर आउन सकिन्छ।
आउन सकिन्छ है।
हजुर,
आज चाहिँ हामीसँग न्यूनतम कतिदेखिका चाहिँ छन् दाइ बाइक स्टार्टिङ आज दाइ?
आज न्यूनतम स्टार्टिङ 55,000देखि लगभग 3सम्मका बाइकहरू छन्,
3 लाखसम्मको बाइक।
3 लाखसम्मका।
ल, हामी आज दाइ अब कताबाट सुरु, बाहिरपट्टिबाट सुरु गऱ्यौँ होला आज
हुन्छ हुन्छ, बाहिरबाट सुरु गरौँ न त।
है? आज हामीसँग कताबाट भन्दाखेरि दाइ, यता आरएसबाट।
हुन्छ, यता बाहिरबाट सुरु गर्ने। हुन्छ हुन्छ, हामीसँग आरएस छ एउटा होइन, नयाँ कलरमा छ आरएस, टक्क चिटिक्क परेको छ। जम्मा दुईजना मात्र ओनर छ है अहिलेसम्म। यो चाहिँ जम्मा 30,000 रनिङ छ होइन, 2015 मोडलको 70 लटको। प्रायः जसो आरएस चाहिँ 1.50 1.55 नै हुन्छ। यसपालि चाहिँ स्पेसल डिस्काउन्टमा तपाईँहरूलाई 1.45सम्म आरएस चढ्न सक्यो। रेड कलरमा तपाईँले यस्तो राम्रो आरएस सिलप्याक इन्जिन भएको 35,000 जेन्युन रनिङ छ, आएर चेकआउट गर्न सकिन्छ। टक्कै मिटर पनि हेर्न सक्यो होइन, टक्क 35,000 रनिङ छ। स्टार्ट पनि गरेर सुनाइदिन्छु। बाइक एकदमै बवाल छ है त। आएर चेकआउट गर्ने छ, तपाईँले एउटा पनि दागहरू केही पनि देख्ने छैन, यस्तो राम्रो कन्डिसनमा छ। तपाईँहरूले मात्र 1,45,000मा आयो है त।
यो चाहिँ तपाईँको 70 लटको है दाइ, 15 मोडलको
हजुर, 17 15 मोडलको।
यो पनि रहेछ दाइ। अर्को हामीसँग यतापट्टि फेजर पनि रहेछ नि दाइ, यो
फेजर यो 50 लटको छ फेजर छ होइन। अब यो चाहिँ अब मान्छेले नपत्याउला, सिलप्याक इन्जिनमै छ। यो चाहिँ 38,000 रनिङ छ, सिङ्गल ओनर हो, सिङ्गल ओनर हो। त्यही तपाईँको मान्छे बाहिर भएर चाहिँ धेरै किलोमिटर कुदाएको छैन। टायर पनि नयाँ छ, इन्जिनहरू पनि स्मुथै छ, इन्जिन सिलप्याकै छ होइन। यो फेजर चाहिँ यसपालि दिनु पर्ला हामीले लगभग 80,000मा पठाइदिउँ है त।
80,000सम्म आयो।
80,000सम्म यस्तो राम्रो फेजर, सिङ्गल ह्यान्ड, टायर पनि ब्रान्ड न्यू, टक्क चढ्न सक्यो,
हजुरहरू आएर एकचोटि चेकआउट गर्नु होला है।
चेकआउट गर्न सकिन्छ।
ल, यो पनि भइहाल्यो। अर्को हामीसँग दाइ अहिले अगाडिबाट है
हुन्छ, यो चाहिँ यामाहा सलुटो हो होइन, 125 सिसीको 2021 मोडलको हो, सिङ्गल ओनर हो, जम्मा 11,000 रनिङ छ, बाइक नयाँ जस्तै छ। पठाउ र इन्ड्राइभको लागि चाहिँ बबालै कन्डिसनमा छ होइन। माइलेज एकदम दामी हो यसको। माइलेजको कुरा गर्नुपर्दा यो चाहिँ लगभग 50 चाहिँ मजाले दिन्छ है, 50 मजाले दिन्छ, सबै जेन्युनै छ, सब राम्रो छ। यो चाहिँ तपाईँहरूलाई म मात्र पठाइदिउँ यसपालि 1,50,000मा आयो है त।
128 लटको 21 मोडल हो दाइ यो।
21 मोडलको 1.50मै आयो।
नयाँमा अहिले कति छ दाइ यसको?
नयाँमा यसको लगभग छ होला 2,70,000 चान्जुन छ है त।
1.5 लाखसम्म आयो।
1.5 लाखसम्म ठ्याक्कै आयो तपाईँको, लगभग 1,20,000 घट्यो नि होइन, 1,20,000 जान्छ। स्पेसली अहिले चाहिँ यो के भन्छ साइन छ एउटा होइन, साइन एकदमै राम्रो कन्डिसनमा छ। साइन यो 2 होइन है, यो धेरैजनाले चलाएको थिएन, दुईजनाको नाममा छ, एकदमै राम्रो कन्डिसनमा छ। अहिले चाहिँ राम्रो राम्रो बाइकहरू आइरहेको छ होइन, सिङ्गल ओनर जस्तै सिङ्गल ओनर अलिक धेरै छ, धेरैमा दुईजना मात्र ओनर छ होइन। यो पनि तपाईँको रातो कलरमा एकदम दामी 2016 मोडलको साइन आएको छ। कसैलाई साइन चाहियो भने एकदम राम्रो कन्डिसनमा डिस्कवाला साइन है, अगाडि डिस्क छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो लगभग 1,10,000मा आउँछ होइन। 76 लटको साइन 2016 मोडलको है त।
अलिअलि मिलाइदिनुहुन्छ होला नि दाइ, के छ?
सबैमा मैले चाहिँ हेलमेट एउटा फ्री गरिदिन्छु, हाफ हेलमेट होइन। यसपालि चाहिँ ल यो अन्तिम हो, असारको होइन, बिचतिरको हो। तपाईँहरूलाई यो पास खर्च चाहिँ म हेरिदिन्छु है त।
पास खर्च पनि यतै भयो है।
पास खर्च चाहिँ डिस्काउन्ट चाहिँ सकिँदैन, सब फिक्स प्राइस हो। तपाईँहरूलाई म पास खर्च एउटा चाहिँ टक्क हेरिदिन्छु।
अर्को हामीसँग यो चिटिक्क परेको आएर 140 लडको दाइ,
140 लटको नयाँ छ होइन, यो जम्मा 14,000 रनिङ छ। RTR 2Bमा हो यो होइन। यसको नयाँको प्राइसको कुरा गर्नुपर्दा 3,70,000 चान्चुन छ होइन। यो चाहिँ अब 22 मोडलको, 2022 मोडलको हो, 040 लटको सिङ्गल ओनरमा छ। बाइक एकदमै बवाले कन्डिसनमा छ। यो चाहिँ तपाईँहरूलाई म पठाइदिन्छु यसपालि 1,95,000सम्म आयो है त।
195मा।
1.95मा आयो।
अब कसैलाई अपाचे चढ्न मन छ भने पनि होइन।
अपाचे एकदम तेलको लागि नै राम्रो, पठाउ इन्ड्राइभको लागि एकदम बवालै हो। जस राम्रो पिकअप आरटिआरमा चाहिँ तपाईँले पाउन सकिन्छ।
अर्को हामीसँग यो सधैँ
स्टनर छ हामीसँग होइन। यसको इन्जिन वाइज सबै बवालै छ। यसको नि 31 लट हो, लट चाहिँ होइन, तर सिङ्गल ओनर छ कि, सिङ्गल ओनर छ। जेन्युन तपाईँको 50,000 कुदिया छ। स्टनर एकदमै राम्रो कन्डिसनमा सस्तो रेन्जमा तपाईँहरूले 55,000मा चाहिँ यही पाइन्छ है त। 55,000मा यस्तो राम्रो स्टनर पाउन सकिन्छ, आएर चेकआउट गर्नु सकिन्छ। तेल पनि बवालै दिन्छ यसले, इन्जिन पनि स्मुथै छ। जम्मा 50,000 कुदेको स्टनर तपाईँहरूले मात्र आयो 55,000मा है त।
55,000सम्म आयो।
55,000सम्म आयो।
ल एकछिन हामी सर यता
हुन्छ, अगाडिबाट नि टक्क हेरौँ न।
यहाँ आउनुभयो भने 10 नम्बर गेट भनेर चिनिन्छ होइन यसलाई।
10 नम्बर के ठ्याक्क बुद्ध एयरको ठ्याक्क अपोजिट हाइवे आयो एयरपोर्ट पछाडि आयो, ठ्याक्क चिनिन्छ। र आरएक्स पनि भइहाल्यो, फेजर, सलुटो, अनि अर्को साइन, आरटिआर र अर्को आरटिआर 140को छ र अर्को स्टनर।
आरएस
स्टनर पनि दामी फ्रेस छ, ओरिजिनल पेनै हो है, अहिलेसम्म केही पनि गरेको छैन, दामी छ है त।
है दाइ। आज हामीले नाइटमा भिडियो अलिकति सुट गरिरहेको छौँ है, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, आएर हेर्न सकियो भने दाइ, अथवा दाइलाई सम्पर्क गर्न सकिन्छ।
आर हुन्छ, डाइरेक्ट कल गरेर आउन सक्यो है त।
दाइको फोटोहरू केही चाहियो भने दाइले तपाईँले वाट्सएपमा हालिदिनुहुन्छ कि हुन्छ।
हुन्छ, म वाट्सएपमा हालिदिइहाल्छु।
अर्को हामीसँग दाइ डट बाइक पुरै डट बनाउनु भएको रहेछ,
डट एक्सपल्समा छ यो, व्हाइट कलरमा छ होइन। 2021 मोडलको 027 लटको हो। सस्तोमा तपाईँहरूलाई डटमा चढ्नु मन छ भने यो एकदमै राम्रो छ कि रिजनेबल प्राइसमा तपाईँले अब बिग्रिँदा नि त्यस्तो खासै महँगो पैसा तिरेर बनाउनु पर्दैन होइन। एकदमै सस्तो रेन्जमा तपाईँहरूलाई यो 2021 मोडलको एक्सपल्स 200 तपाईँहरूलाई म मात्र पठाइदिन्छु यसपालि 2,30,000मै आयो त यो।
2.30मा आयो,
2.30मा यस्तो राम्रो व्हाइट कलरको तपाईँले एक्सपल्स पाउन सकिन्छ। सिलप्याक इन्जिनमा छ, जम्मा 26,000 रनिङ छ है त। रनिङ पनि धेरै छैन, जम्मा 26,000 रनिङ छ। आएर चेकआउट गर्न सकिन्छ। साउन्ड पनि मिठो छ है, वान ट्याप स्टार्ट हो, ट्यापको एबिएसहरूले पनि मस्त काम गर्छ होइन। एबिएस पनि छ, टायर पनि गोटीवाला हालेको छ, सिएसटीको हो, बवालै टायर छ। यो चाहिँ तपाईँहरूलाई म मात्र पठाइदिन्छु 2.30मा है त, 2.30सम्म आयो।
2.30सम्म आयो। आज एउटा यो अस्ति तपाईँले चढेको सिकर भयो, अर्को यो पनि ल्याउनु भएको रहेछ है।
सिबिआर चाहिँ दुईवटा सिबिआर छ होइन।
हजुर
यो चाहिँ अब तपाईँको फुल्ली तपाईँलाई चाहिने मोडिफाई चाहिँ मैले गरिदिइरहेको छु। अरू सिट कभर पनि छ, टक्क लगाएर बाइक एकदम दामी देखिन्छ व्हाइट कलरमा। सिलप्याक इन्जिनमा छ, 2016 मोडलको, 576को हो। यो चाहिँ नयाँमा लगभग 750 8 चान्चुन पर्छ होइन। यसको प्राइसको कुरा गर्नुपर्दा 2,75,000सम्म म तपाईँहरूलाई पठाइदिन्छु। टायर पनि दामी छ, म्याटजिलको टायर हो, सिलप्याक इन्जिन छ, 30,000 रनिङ छ, एकदम बवाल कन्डिसनमा नयाँ ग्राफिक्समा तपाईँहरूले टक्क पाउन सकिन्छ है त।
ल यो हाम्रो सिबिआर 250 ल यो पनि भइहाल्यो।
250।
अर्को हामीसँग यतापट्टि अपाचे पनि रहेछ दाइ, यो नयाँ।
अपाचे 4B छ, 2022 मोडलको हो, निलो कलरमा एबिएसमा है त। यो एबिएसमा छ, एकदम दामी कन्डिसनमा छ होइन। टक्क लगाएर निलो कलरमा आरटिआर चढ्न इच्छा छ भने चाहिँ एकदम बवालै कन्डिसनमा छ। तपाईँहरूले यो चाहिँ जेन्युन 8,000 रनिङ छ, यसको जेन्युन 8,000 रनिङ छ, आएर चेकआउट गर्न सकिन्छ होइन।
4Bमा 2022 मोडलको यो चाहिँ यसपालि पठाइदिउँ मात्र 2,25,000मै पठाइदिउँ है त।
2.25मा आयो।
2.25मा टक्क आयो। यसको लगभग त्यही 380 चान्चुन छ होला सायद एबिएसमा है त।
किलोमिटर कतिको कुदेको भन्नुभयो?
जम्मा 8,000 मात्र कुदिएको छ, जेन्युन है, जेन्युन 8,000 जेन्युन कुदिएको छ। टक्क हेर्नु होला है, बाइक चाहिँ दामी छ है त। वान टाइप स्टार एबिएसहरू मस्त काम गर्छ। जम्मा 8,000 कुदिएको छ, 8,441 कुदिएको छ। बाइक एकदम राम्रो छ है त। सिङ्गल सरी दुईजना छ है त यो चाहिँ नाम चाहिँ, किनकि तपाईँको एकै दिनमा काम गर्ने भएर यस्तो भयो।
डबल नाम गाडी है
डबल नाम छ नि, एकदम बवालै छ, तर जेन्युन 8,000 पुगेको छ।
दाइले चाहिँ जति हो त्यति भन्नुहुँदो रहेछ है।
मैले जति छ त्यति भनिदिने हो।
ल अर्को हामीसँग यो बेनेली रहेछ दाइ, यो
बेनेली 250 तपाईँहरूले सस्तो रेन्जमा बेनेलीकै बाइक चढ्छु भन्नेहरूलाई हाई सिसीको लागि चाहिँ यो ठिक छ कि, किनकि तपाईँको 250 सिसीको बाइक यो 6 महिना इन्जिन वारेन्टी नै दिन्छु। सबै बाइकमा मैले इन्जिन वारेन्टी दिन्छु यसपालि 6 महिना होइन। तपाईँ ढुक्क हो, 6 महिनासम्म केही भयो भने तपाईँ कालिम्पोङ भगवतीमा सम्पर्क गर्न सकिन्छ, आउनु होला। के बिग्रिएको छ त्यो ट्याक्क बनाइदिनेछु। र यो तपाईँको सस्तो रेन्जमा 2016 मोडलको 82 लटको चाहिँ बेनेली आएको छ, 250 सिसीमा हो। बाइक एकदम बवाल छ, जम्मा 39,000 रनिङ छ, जेन्युन 39 हो। तपाईँको टायरदेखि लिएर इन्जिनदेखि लिएर सब स्मुथै छ। यो चाहिँ मात्र 1,50,000मा पठाइदिएँ यसपालि है त, 1.50।
1.50। अर्को हामीसँग यो अपाचे कुन हो दाइ यो?
यो RTR 2B नै हो होइन। तपाईँहरूलाई अलिक सस्तो रेन्जको RTR चाहियो भने चाहिँ यो छ होइन। 106 लट हो, तर यो तपाईँको अञ्चलीकरण गरेर आएको 2014 मोडलको, ब्ल्याक कलरमा यस्तो दामी कन्डिसनमा छ, इन्जिन वाइज सबै राम्रै छ होइन। यो चाहिँ तपाईँहरूलाई म पठाइदिउँ यसपालि 90,000मै पठाइदिन्छु है त, फाइनल प्राइस।
ल कति मोडलको हो दाइ?
यो 14 मोडलको 2014 मोडलको लगभग 68 लट चान्चुनको है त, यहाँको 90,000मै आयो, 160 नै हो।
14 मोडल। ल 160 नै भयो यो पनि। अर्को हामीसँग सिबिआर अर्को रेड कलरको आएको रहेछ यो
रेड कलरमा तपाईँहरूलाई सस्तो रेन्जमा सिबिआर चाहियो भने चाहिँ यो रेड कलरमा छ। यो चाहिँ तपाईँहरूलाई म पठाइदिन्छु 68 लटको, टायर पनि नयाँ नयाँ नै छ होइन, अगाडि पछाडि। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो मात्र 2 लाखमा पठाइदिएँ है त यसपालि, 2 लाखसम्म आयो।
2 लाखसम्म आयो।
यसको चाहिँ अञ्चलकरण हो, 11 मोडल है त। बाइक एकदमै स्मुथै छ।
त्यसलाई रिपेयरहरू सबै गर्दै हुँदो रहेछ है।
यसको सबै रिपेयरहरू मैले मोबिलहरू चेन्ज गरिरहेको थिएँ, मोटोलको मोबिल हालिरहेको छु। बाइक एकदम स्मुथ छ, तपाईँहरूले आएर टेस्ट ड्राइभ गर्न सकिन्छ। ढुक्क तपाईँले इन्जिनमा वारेन्टी सहित दिएर पठाइदिन्छ है त।
सिबिआर
सिबिआर 250 68 लटको जम्मा 2 लाखमा आयो।
2 लाखसम्म आयो। अर्को हामीसँग यतापट्टि दुईवटा भेस्पा रहेछ है,
अब अलिकति बजेट ट्याक्क मिलाएर चाहिँ भेस्पाहरू आइरहेछ। यो चाहिँ तपाईँको 125 सिसीको 2020 मोडलको, यो चाहिँ तपाईँहरूलाई म मात्र पठाइदिन्छु 1,50,000मा।
1.50मा आयो।
सिङ्गल ओनर हो, 10,000 जेन्युन रनिङ छ, जम्मा 1,50,000मा आयो है त।
1.50मा आयो भने यो अर्को चाहिँ कति के हो त?
यो पनि भेस्पा तपाईँको भिएक्सएलमा, यसमा चाहिँ डिस्क ब्रेकदेखि लिएर सबै राम्रो गुड कन्डिसनमा छ। जम्मा रनिङ भनेको यसको लगभग 28-29 हजार रनिङ छ। 81 लटको हो, 81 लटको हो। यो चाहिँ तपाईँले सस्तो रेन्जमा तपाईँले भेस्पा चढ्न इच्छा छ भने चाहिँ यो तपाईँहरूलाई मात्र आयो 1.15मा है त।
1.15सम्म आयो।
1.15सम्म तपाईँले यो भेस्पा भिएक्सएलमा चढ्न सक्यो। यो स्कुटर एकदमै वान कन्डिसन छ, टायरदेखि लिएर सबै राम्रो छ, इन्जिन सिल प्याकै छ। यसको ओनर चाहिँ जम्मा दुईजना छ है त।
यो पनि भइहाल्यो। नेक्स्ट हामीसँग अर्को यो
जेटार, नेक्स्ट हामीसँग जेटार छ। सस्तो रेन्जमा तपाईँले जेटार चाहियो भने यो जेटार छ होइन। 83 लटको 2017 मोडलको हो यो। तपाईँहरूलाई यो डिस्क ब्रेक छ अगाडि होइन, सबै राम्रै छ, जेन्युनै छ, सबै सामान एकदम बवालै छ। यो चाहिँ तपाईँको डेमपेन गरे हो मैले, नयाँ लुक्समा छ, सबै राम्रै छ। 2016 मोडल, ए सरी 2017को लास्ट हो, 2017को 83 लटको। यो चाहिँ तपाईँहरूलाई म पठाइदिउँ यसपालि 90,000मै पठाइदिन्छु है त, 90सम्मै आयो।
90सम्म आयो। अर्को हामीसँग यो ड्यास भन्छ त यसलाई हो,
यो हिरोको ड्यास भन्ने हो होइन। तपाईँहरूलाई सस्तो स्कुटर चाहिँ यो पनि ठिक छ है, पिकअप वाइज सबै दामी छ होइन, अगाडि पछाडि टायर पनि ठिकै छ, इन्जिन पनि स्मुथै छ। यो चाहिँ म तपाईँहरूलाई पठाइदिउँ यसपालि 73 लटको तपाईँको 2016 मोडलको हो यो होइन। 2016 मोडलको स्कुटर तपाईँहरूले मात्र 70,000मा आयो त।
70मा आयो
लटभन्दा नि कममा आयो।
ड्यास। अर्को हामीसँग युनिकर्न
तपाईँहरूले अब अरू कुनै बाइकमा तपाईँले युनिकर्न पनि मन पऱ्यो भने युनिकर्न पनि राम्रै छ। युनिकर्न अगाडि पछाडि टायर नयाँ छ होइन, नयाँ छ टायर 50 लटको हो। इन्जिन राम्रै छ, इन्जिनमा नि तपाईँको 6 महिना वारेन्टी भइहाल्छ। सबैमा मैले 6 महिना वारेन्टी दिएँ, एकदम राम्रो कन्डिसनमा छ। यो चाहिँ म तपाईँहरूलाई पठाइदिउँ युनिकर्न यसपालि 50 लटको 2011 मोडलको हो। यो युनिकर्न तपाईँहरूलाई लगभग यसपालि पठाइदिउँ 70,000मा।
70सम्म आयो।
70 सस्तो सस्तो रेन्जको बाइकहरू 70,000मा तपाईँले युनिकर्न चल्न सकियो है त।
अरू हामीसँग दाइ
अरू हामीसँग अहिले यति नै छ। अरू एउटा यो ग्ल्यामर छ, ग्ल्यामरको चाहिँ तपाईँको मेन्टेनेन्स हुँदैछ। यो 2019 मोडलको 011को। तपाईँले यसमा नि 6 महिना वारेन्टी ढुक्क दिएँ होइन। तेल पनि दामी दिन्छ, 125 सिसीको। पठाउ इन्ड्राइभको लागि एकदम बवाल बवाल कन्डिसनको बाइकहरू छ। अहिले यो पनि छ, यो चाहिँ तपाईँहरू डिपायर हुँदैछ। तपाईँहरू आएर बुझ्नुभयो भने यो तपाईँ आउँदाखेरि यो चाहिँ डिपायर भइसक्छ। यसको प्राइसको कुरा गर्नुपर्दा मात्र 1,10,000मा आयो।
अलिकति पेन्ट गरेर पठाउँदै हुन्छ क्या
होइन सरी, यसको पेन होइन, त्यहाँ अलिकति यस हाफ इन्जिन बनायो, सिधै कुरा भन्दा हाफ इन्जिन बनाएको छु होइन। हाफ इन्जिन बनाउँदैछु, त्यो बोर गर्न पठाइरहेको छु। तपाईँहरूलाई यो मात्र आयो 1,10,000सम्म आयो है त।
1.10सम्म आयो।
111 लटको 2019 मोडलको एकदम बवाल कन्डिसनमा।
ल सबिन दाइ, आज तपाईँसँग दाइ भएको हामीले बाइकहरू हेरि नै हाल्यौँ दाइ है। अरू अब कुनै चाहियो भने दाइलाई सम्पर्क गर्दा होइन,
हुन्छ, तपाईँहरूले चाह्यो भने सम्पर्क गर्न सकिन्छ। तपाईँहरूले बेच्नु पऱ्यो भने या एक्सचेन्ज गर्नु पऱ्यो भने नि सकिनेछ होइन। सेल मात्र होइन, एक्सचेन्ज पनि हुन्छ। तपाईँहरूको राम्रो भ्यालुएसन गरेर म एक्सचेन्ज पनि गराइदिन्छु। मसँग भएको बाइकहरू चाहिँ अहिले यति नै हो। अब तपाईँहरूलाई कुनै अरू चाहे मसँग छैन नभएको पनि अरू पनि चाहियो भने यस्तो साथीहरूसँग हुनसक्छ, तपाईँहरूले भन्नुहोला, मेसेज गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई दिने नै छु। अहिलेलाई यति नै। टक्क बाइकहरू राम्रो राम्रो आइरहेछ यसपालि चाहिँ आउनु होला। पठाउ इन्ड्राइभको लागि मेन विशेष है, पठाउ इन्ड्राइभको लागि चाहिँ एकदम हुने खालको बाइकहरू छ, आएर चेकआउट गर्न सकिन्छ है त।
अरू केही पऱ्यो नम्बर डिस्प्ले
अरू के भने नम्बर डिस्प्लेमा छ, तपाईँहरूले कल गर्न सकिन्छ।
वाट्सएपहरूमा तपाईँ फोटो कुनै चाहियो भने होइन दाइले सबै पठाइदिइहाल्छ नि दाइ,
वाट्सएपमा तपाईँहरूले फोटोहरू चाहियो भने पनि हेर्नु सकिन्छ। वाट्सएपमा म तपाईँहरूलाई फोटोसोटो सबै पठाइदिन्छु।
सबै पठाइदिइहाल्छ नि दाइ। ल सबिन दाइलाई पनि धेरै धेरै धन्यवाद छ है। अब हामी नेक्स्ट भिडियोमा है
हुन्छ, अब नेक्स्ट भिडियोमा यस्तै बाइकहरू लिएर आउने नै छु, के अपडेटहरू। अहिलेलाई नमस्ते सबैजनालाई होइन। भिडियो हेर्दै गर्नु होला, माया सपोर्ट गरिराख्नु होला है त।
Thank you दाइ।